आएको डाइटिङमा हो, डाइटिङमा।
सबै दिन बराबर हुँदैन। हेलो एभ्रिवान, आज डे 26। आजको दिन नर्मल थिएन। आजको दिन प्रोडक्टिभिटी भन्दा बढी पेसेन्ट हुन सिकाउने दिन थियो। सधैँ झैँ बिहानै उठेर आफ्नो डेली वर्कआउटहरूलाई कम्प्लिट गर्नतिर लागेँ म। चाहे तिम्रो शरीर जतिसुकै थाकेको होस्, तर तिमीले सधैँ उठेर आफ्नो रुटिनलाई फलो गर्छौ भने त्यही नै रियल प्रोग्रेस हो। एक्सर्साइज सकेर एकछिन म मेडिटेसन गर्नतिर लागेँ। मेडिटेसन गर्दा बेग्लै किसिमको आनन्द मिल्छ। एक्सर्साइज सकेर केही बेर पढ्नु पऱ्यो भनेर ल्यापटपमा भिडियोहरू हेरेर बसिरहेको थिएँ। त्यही समय इमर्जेन्सी हस्पिटल जानुपर्ने भयो। दिनको धेरै समय त्यहीँ बित्यो। वेट, साइलेन्स, केही सोच, हस्पिटलमा यताउता कुद्दा हस्पिटलले जीवनको रियल भ्यालु सम्झाइदिन्छ। दिनभरि हस्पिटलमा बस्दा मनमा एउटै कुरा खेलिरह्यो, हेल्थ नै सबैभन्दा ठुलो वेल्थ रहेछ। बाँकी सबै कुरा पछि पनि सम्हाल्न सकिन्छ। त्यसपछि हस्पिटलबाट म घर फर्किएँ। घर आएर केही बेर आराम गरेँ। त्यतिकैमा मेरो साथीको कल आयो र म बजारतिर निस्किएँ। साथीले कपाल काट्यो। सानो कुरा हो, तर बिजी दिनपछि माइन्ड फ्रेस गर्ने मोमेन्ट थियो। त्यसपछि हामी बजार गयौँ र केही सामानहरू किनमेल गऱ्यौँ। थोरै सागसब्जीहरू किन्यौँ। त्यसपछि भोक लागिरहेको थियो, थोरै खाजा पनि खायौँ। त्यसपछि बेलुकीतिर घर फर्किएँ। खाना आफै बनाएँ। थकाइ त थियो, तर कामबाट भागिनँ। फेरि एक्सर्साइज सुरु गरेँ, किनकि आज पनि आफैसँग गरेको प्रमिस टुटाउन मन लागेन। आज म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, हरेक दिन पर्फेक्ट हुँदैन, तर हरेक दिन इफोर्ट दिन सकिन्छ। डे 26 यही सिकाइमा बित्यो। स्लो, इमोसनल, रियल, तर कन्टिन्युस।